कान्छाले विजयलाई फोन गरेर साटो जाने गरी ठर्काउँछन् र विजय पनि डराएर फोन काट्छन्। र विजयले बाँधेर राखेको त्यो स्नेहाको बुवा र कृष्मा त्यो ठाउँमा नहुँदा विजय अचम्म पर्छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आउनुहोस् एकैछिनको बसाइमा सिउँदो टेली श्रृङ्खलाको थोरै चर्चा परिचर्चा गरौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिसक्दो सेयर गरी हामीलाई पनि साथ दिनुहोला। यदि कोही पहिलो पटक यस च्यानल भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुर हो दर्शकवृन्द, स्नेहाले विजयसँग प्रेम गरेका हुन्छन्, तर प्रमाण जुटाउनलाई मात्र विजयसँग प्रेम गरेका हुन्छन् स्नेहाले। र विजयसँग झुट बोल्छन्, म तिमीसँग बिहे गर्ने मेरो चाहना थियो, म तिमीलाई धेरै माया गर्छु, तर तिमीसँग बिहे गरेर कुनै पनि फाइदा नहुने देखिन्छ, किनभने तिमीबाट त कुनै पनि बच्चा हुँदैन अरे भन्ने कुरा सुनेको छु, त्यसैले तिमीसँग बिहे गरेर मलाई कुनै पनि फाइदा छैन र म तिमीसँग बिहे गर्न सक्दिनँ भनेर भन्छन्। र विजयले मबाट बच्चा हुन्छ अञ्जली, हुन्छ भनेर भन्छन्। र अञ्जलीले के छ प्रमाण तिमीसँग, तिमीबाट बच्चा हुन्छ भनेर भन्दाखेरि विजयले मबाट बच्चा हुन्छ अञ्जली, नाम गरेको केटीको पेटमा हुर्किँदैछ मेरो बच्चा, हो त्यही नै हो प्रमाण, मबाट बच्चा हुन्छ अञ्जली भनेको मोबाइलमा रेकर्ड गरेका हुन्छन् स्नेहाले। र घरमा सबैजना जम्मा भएर कृष्णासँग प्रमाण माग्दै गरेको हुन्छन्। त्यो बेलामा स्नेहा गइपुग्छन् प्रमाण लिएर र स्नेहाले भन्छन्, मसँग छ प्रमाण, म देखाउन सक्छु प्रमाण भन्दै जुन मोबाइलमा उनले प्रमाण रेकर्ड गरेका हुन्छन् त्यो अन गरेर सबै सामु सुनाउन पुग्छन्। र त्यो मोबाइलको रेकर्डमा विजयले भनेका हुन्छन्, अञ्जली नामको केटीको पेटमा हुर्किँदैछ मेरो बच्चा, हो त्यही नै हो मेरो प्रमाण भनेका हुन्छन्। सबैजना सुनेर अचम्ममा पर्छन्। यो सुनेर बिचारी अञ्जली छाँगाबाट खसेको जस्तै हुन्छन् र उनी बिस्तारै बिस्तारै पछाडि सर्छन्। र अञ्जलीको ससुराले, अञ्जली तिमी कहाँ जान लागेकी? जब यो कुराको छिनोफानो हुँदैन तबसम्म तिमी यो ठाउँबाट चल्न पनि पाउँदैनौ, के हो यो सब भनेर भन्छन्। र अञ्जलीले, बुवा हजुर, हजुरले त मलाई विश्वास गर्नुहोस्, यो सब झुटो हो, यो सबै मलाई फसाउनका लागि यिनीहरूले रणनीति खेलेका हुन्, यो सबै झुटो हो, म हजुर, हजुरले त मलाई बुझ्नुहुन्छ नि, प्लिज मेरो कुरा विश्वास गर्नुहोस् भनेर भनेपछि सावित्री देवी झनै उम्लिन्छन्। त्यसो भए यो सब झुटो हो, यो प्रमाण पनि के झुटो भयो त भनेर सावित्री देवी निकै कराउँछन् अञ्जलीको माथि। र अञ्जली बेबस हुन्छन्। कान्छा र कृष्मा धेरै खुसी हुन्छन् प्रमाण जस्ताको तस्तै सामुन्ने आएकोमा। तर पनि दर्शकवृन्द, अञ्जलीले गल्ती त गरेकै हुन्छन्। बिचरा कान्छा र कृष्मा बिना गल्ती पनि त्यो घरमा धेरै बेइज्जत भइराखेका हुन्छन्। जसो कसो प्रमाण त स्नेहाले लिएर दिएकै हुन्छन्। अब त कान्छा र कृष्माले पनि न्याय पाउँछन् कि भन्ने बेलामा उताबाट विजयले फोन गर्छन् स्नेहालाई र विजयले धम्की दिन्छन्, तिमीले गलत समयमा गलत मान्छेसँग तिमीले भेट गर्यौ र यसको प्रमाण पनि गलत नै हुन्छ। तिमीले जुन प्रमाण लिएर गएका छौ, मबाट प्रेमको नाटक गरेर मेरै मुखबाट तिमीले प्रमाण खुस्काएर, सत्यता खुस्काएर जुन तिमीले प्रमाण लिएर गएका छौ, ठिक त्यसको उल्टो भनेर आऊ, नत्र भने राम्रो हुने छैन भनेर धम्की दिएपछि स्नेहा पनि नडराई भन्छन्, म तेरो धम्कीबाट डराउने छैन। र विजयले उता स्नेहाको बुवालाई किडन्याप गरेर राखेका हुन्छन्। ठिकै छ, मेरो कुरा तिमी मान्दैनौ भने पनि आफ्नो बुवाको कुरा त मान्छौ होला नि।
भन्दै आफ्नो बुवासँग कुरो गर्न लगाउँछन् र भन्छन् स्नेहाको बुवालाई, तेरो छोरीलाई राम्रोसँग सम्झा, नत्र भने नराम्रो हुन्छ। बिचरा स्नेहाको बुवाले, छोरी प्लिज मलाई बचाऊ, मलाई बचा छोरी, म त कहाँ छु कहाँ, अँध्यारो कोठामा बाँधेर राखेको छ मलाई भन्दै रुँदै स्नेहाको बुवाले फोन गरेको स्नेहाले सुनेपछि स्नेहा एकदमै बेहोस हुन्छन् र बाध्यता भएर फरक्क फर्केर जान्छन् र सबैको सामु माफी माग्छन्, मलाई माफ गरिदिनु होला, मबाट ठुलो भुल भयो, यो सबै प्रमाणहरू झुटा हुन्, मैले त मात्र साथ दिन खोजेको थिएँ, तर मैले झुटलाई साथ दिन खोजेँ, मबाट ठुलो भुल भयो, मलाई माफ गरिदिनु होला। यति जब स्नेहाले सबैको सामु भन्छन्, सबैजना आपसमा हेराहेर गर्छन् र बिचरा कृष्णा र कान्छा अचम्ममा पर्छन्। स्नेहाले आखिर किन कुरा फेरेछ, यही कुरामा अचम्म परिराखेका हुन्छन्। त्यो बेलामा अञ्जली जब घर छोडेर जाँदै गरेका हुन्छन्, फरक्क फर्केर अञ्जलीको मुहारमा मुस्कान आउँछ, हाँस्दै फर्केर आउँछन् र भन्छन्, मैले भनेको होइन र, मैले भनेकी थिएँ यिनीहरूले मलाई फसाउनलाई रणनीति खेलेका हुन्, सबैभन्दा गल्ती त यसकै छ भन्दै स्नेहाको कपाल समाउँछन् र यो घरबाट त म होइन यो निस्किनुपर्छ भनेर भन्छन्। र सावित्री देवी पनि निकै कराउँछन् कृष्णाको माथि। र सावित्री देवीले आफ्नो लोग्नेसँग भनिराखेका हुन्छन् कि जसरी अञ्जलीलाई घरबाट निकाल्नुभयो त्यसरी नै अब कृष्णालाई यो घरबाट निकाल्नुहोस् भनिसकेपछि अञ्जलीले भन्छन्, नाइ हुँदैन, उहाँ हजुर आउँदासम्म यो यहीँ बस्नुपर्छ, किनकि यसको कालो करतुत पनि त देखाउनु पर्नेछ, यसलाई त उहाँ हजुर आएर आफ्नै हातले लगत्याएर निकाल्नुहुन्छ, त्यतिन्जेल यसलाई यही घरमा बस्न दिनुपर्छ भनेर भन्छन्। र स्नेहा पनि त्यति भन्दै सबैसँग माफी माग्दै जाँदै गरेको अञ्जलीको छेउमा जान्छन् र भन्छन्, मलाई माफ गरिदिनु होला, मबाट गल्ती भयो भन्दै स्नेहा पनि त्यो घरबाट निस्किन्छन्। बिचारी स्नेहा पनि नराम्रोसँग फसेको हुन्छन्। आफ्नो बाबालाई बचाउनको लागि जाँदै गरेका हुन्छन् हतार हतार। त्यो बेलामा पछाडिबाट कान्छा र कृष्णा गइपुग्छन् र कृष्णाले स्नेहाको हातमा च्याप्प समाउँछन् र भन्छन्, हामीलाई साथ दिन्छु भनेर आखिरै हामीलाई नै उल्टै फसाएर छाड्यो होइन भनेर भनेपछि स्नेहा अचम्म पर्छन्। स्नेहाले प्लिज अहिले म तपाईँहरूसँग केही बोल्न चाहन्न, मलाई जान दिनुहोस् भनेर भनेपछि कान्छाले भन्छन्, अहिले हामी तिमीलाई जान दिँदैनौँ, जबसम्म छिनको छिनमा बोली फेरेको रहस्य हामीलाई बताउँदैनौ तबसम्म हामी तिमीलाई जान दिँदैनौ भनेर भनेपछि नाइ मलाई जान दिनुहोस्, म अहिले केही पनि बोल्न चाहन्न भनेर भन्छन् अञ्जली स्नेहाले। र कृष्णाले भन्छन्, तिमी पनि बिकाउ रहेछौ, हामीलाई साथ दिन्छु भनेर उल्टै हामीलाई फसायो, हामीलाई धोका दियौ, भन कतिमा बिक्यौ तिमीले, कति पैसा खायौ भनेर भनेपछि स्नेहा अचम्म पर्छन् र स्नेहाले भन्छन्, म के गरौँ त, म के गरौँ, मेरो बाबालाई किडन्याप गरेर राखेको छ त्यसले, यदि छिनको छिनमा बोली फेरिनस् भने तेरो बाबालाई मारिदिन्छु भनेको छ, मलाई प्लिज जान दिनुहोस्, म मेरो बाबालाई बचाउनु छ, मेरो बाबाले प्लिज छोरी मलाई बचा, मलाई बचा भनेर फोन गर्दै गरेपछि म मेरो बाबाको रुवाई र मेरो बाबाले त्यो भनेको म सहन सकिनँ, त्यसैले बोली फेरे भन्छन्। र कृष्णाले भन्छन्, हाम्रो कारणले गर्दा तिम्रो बुवा फसेछन् है, हाम्रो कारणले तिम्रो बुवालाई दुःख पर्दा हामी आफै बचाउँछौँ, बरु तिमी जाऊ कान्छा, तिमी पनि यहाँबाट जाऊ, म स्नेहाको बाबालाई बचाएर ल्याउँछु भनेर त्यहाँबाट स्नेहा र कान्छालाई पठाउँछन्। किस्मा एक्लै स्नेहाको बाबालाई बचाउन हिँड्छन् र किस्माले सोचिरहेका हुन्छन्, आखिर स्नेहाको बाबालाई विजयले कहाँ लुकाइराखेको होला। खोज्दै खोज्दै जाँदै गरेका हुन्छन्। त्यो बेलामा विजय स्नेहाको बाबालाई त बस्दै गर, म एकछिन खाना खाएर आउँछु भनेर हिँडेका हुन्छन्। बाटोमा जाँदै गरेको बेलामा किस्माले विजयलाई देख्छन् र लुक्दै त्यसको पछि परेर जान्छन्। र विजय घरमा गइसकेपछि क्रिस्मा पनि पछि पछि त्यही घरमा गइपुग्छन्। विजय बिस्तारै यताउता हेर्दै गेट खोलेर घरभित्र जान्छन् र घरभित्रको ढोका खोलेर जब भित्र गएका हुन्छन्, त्यो बेलामा क्रिस्मा पनि पछि पछि भित्र गइपुग्छन्। र जब विजय घरभित्र गएको बेलामा कम्पाउन्डभित्र छिरेर बाहिरबाट लुक्छन् क्रिस्मा। र कतै आवाज काटाकुटुक आवाज सुनेपछि विजयले सुन्छन् र फरक्क फर्केर बाहिर निस्केर कोही न कोही त आएको छ कि क्या हो भन्दै बाहिर हेर्न जान्छन्, तर कसैलाई देख्दैनन्। गेटसम्म आएर बाहिरतिर निहालिरहेको बेलामा क्रिस्मा खुसुक्क भित्र छिर्छन् र एउटा सोकेसको पछाडि लुकेका हुन्छन्। र विजयले सोध्छन्, केही न केही गडबडी त छ, कोही न कोही त यहाँ पक्कै आएको छ। यताउता बिस्तारै बिस्तारै लुकेर हेरिरहेका हुन्छन्। क्रिस्मा सोकेस पछाडि लुक्दै गरेको सारी देखा पर्छ र विजयले पक्कै मान्छे आएकै रहेछ। बिस्तारै एउटा हतौडा निकाल्छन् र पछाडिबाट गएर क्रिस्माको टाउकोमा हान्छन् र क्रिस्मा बेहोस हुन्छन् र क्रिस्मालाई पनि बेहोसी अवस्थामा बाँधेर स्नेहाकै बुवा भएकै ठाउँमा सँगै बाँधेर राख्छन्। त्यो बेलामा कान्छाले फोन गर्छन्। विजयको मोबाइलमा कान्छाको फोन आउँछ र विजयले बाहिर गएर फोन उठाउँछन् र कान्छाले धेरै धर्काउँछन्, त को होस्, को होस्, तैँले मलाई चिनेको छस्, विजय हुँ विजय, म ठुलो गुन्डा हुँ भनेर विजयले थर्काएपछि उताबाट कान्छाले उल्टै थर्काउँछन्, त के गुन्डा होस्, त जस्ता त धेरै साइड लागिसकेका छन्, त भन्दा पनि ठुलो गुन्डा हुँ म, यदि तेरो हिम्मत छ भने आउन सक्छस् भने मेरो छेउमा आएर देखा भनेर भन्छन्। विजयले भन् कुन ठाउँमा छस्, म अहिले नै आइपुग्छु भनेर विजयले भन्छन्। तर कान्छा उताबाट झन् ठुलो स्वरमा त आउन सक्दैनस्, किनकि त डरपोक होस्, त म भएको ठाउँमा आउनै सक्दैनस्, यदि साँच्चीकै तेरो हिम्मत छ भने आएर देखा भनेर कान्छाले धम्की दिएपछि विजय तर्सिँदै फोन काट्छन्, अचम्म पर्छन् र आफूले बाँधेर राखेको स्नेहाको बुवा र क्रिस्मालाई फर्केर घरभित्र हेर्न जान्छन् र जाँदाखेरि आफूले बाँधेर राखेको क्रिस्मा र स्नेहाको बुवा त्यो ठाउँमा नभएपछि विजय अचम्म पर्छन्, आखिर कहाँ गयो होला भन्दै। र यतिकैमा यो एपिसोड सिद्धिएको हुन्छ भने अर्को एपिसोडमा हेर्नुपर्छ कि क्रिस्मा र स्नेहाको बुवा कहाँ गएछन् र कसले लिएर गएछ। यो आफै भागे कि आफै उठेर गए कि या कसैले बचाएर लग्यो कि कोही क्रिस्मा र स्नेहाको बुवालाई उद्धार गर्न पो आएका थिए कि, यो सबै जानकारी भने हामी अर्को एपिसोडमा हजुरहरूको माझमा पस्किने बाचा गर्दै अहिलेलाई भने हजुरहरूको माझबाट बिदा चाहन्छौँ। धन्यवाद।